मधेस प्रदेशको बारा जिल्लामा पर्ने पचरौता नगरपालिकाको स्थापना 2074 सालमा भएको हो। विगतमा भएका 9 गाविसहरूलाई समेटी यसको स्थापना भएको हो भने कुल 9 वटा वडा रहेको यस पालिकाको क्षेत्रफल 44.01 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या भने करिब 45,000 रहेको छ। यस पालिकाको सिमाना पूर्वमा आदर्श कोतवाल गाउँपालिका र सिमरनगढ नगरपालिका रहेको छ। पश्चिममा भने सुवर्ण गाउँपालिका र महागढीमाई नगरपालिका रहेका छन्। उत्तरी सिमानामा करैयामाई र बारागढी नगरपालिका रहेका छन्। दक्षिणतर्फ भने यो नगरपालिका भारतसँग जोडिएको छ। यहाँको मानिसहरूको मुख्य पेसा कृषि रहेको छ भने केही मानिसहरू सरकारी ओहदामा रहेर पनि काम गर्दै आएका छन्। विशेषतः यस पालिकामा हिन्दू धर्म मान्नेहरूको सङ्ख्या बढिरहेको छ, तर यहाँ हिन्दू मुस्लिमका साथै अन्य धर्मावलम्बीहरू पनि बसोबास गर्दै आएका छन्। पचरौता नगरपालिका विकास र पूर्वाधारको हिसाबले अरू धेरै नगरपालिका भन्दा केही पछि परेको महसुस हुन्छ। यद्यपि हाल नगरपालिकाले आफ्नो उक्त परिचयलाई बदल्न हरसम्भव प्रयास गरिरहेको छ। त्यसैले नगरपालिकाले भौतिक पूर्वाधार र बाटोघाटो निर्माणमा निकै सक्रियता देखाइरहेको छ। कुनै पनि स्थान वा क्षेत्रको विकासका लागि अत्यावश्यक पूर्वाधार भनेको सडक हो। सडक बिना समृद्धिको कल्पना अर्थहीन हुन जान्छ र यो कुरालाई नगरपालिकाले राम्रोसँग बुझेको देखिन्छ। नगरपालिकाले आफ्नो सबैजसो वडाहरूमा भएको बाटोहरूमा ढलान गर्ने, नाला निर्माण गर्ने, सडक ग्राभल गर्ने जस्ता कामहरू गरिरहेको छ। पालिकाको वडा नम्बर 7 को राम मन्दिर ट्रान्सफर्मरदेखि दक्षिणपट्टिको बाटो ढलान हुनुका साथै नाला निर्माण गरिएको छ भने वडा नम्बर 7 कै अन्य स्थानमा पनि बाटो ढलान भएका छन्। त्यसैगरी वडा नम्बर 7 मै पर्ने श्री नेपाल राष्ट्र माविदेखि जामुने नदीको पुलसम्म बाटो ग्राभल गरिएको छ। त्यस्तै वडा नम्बर 3 को रामनगर टोलमा नाला निर्माण भएको छ भने सिमरनगढ जाने मेन बाटो ढलान गरिएको छ। लुङ्ला चोकदेखि पिपलपाते जाने बाटो कालोपत्रे गर्ने गरी तयारी थालिएको छ भने पालिकाभित्रका सबै 5 वटै वडाहरूमा बाटो ढलान र नाला निर्माण प्राथमिकताका साथ अगाडि बढिरहेका छन्।
मैले एउटा घोषणा के गरेको छु भने कमिङ इयरमा, कमिङ इलेक्सनमा 2083 को चैतमा हुन्छ कि 84 को वैशाखमा हुन्छ, कमिङ इलेक्सनमा म चुनावमा भोट माग्न जाँदाखेरि मेरो ठाउँमा तपाईहरू घुम्नुहोस्, पचरौता, मेरो ठाउँ भनेको पचरौता नगरपालिकाको ठाउँ, पचरौता नगरपालिकाको ठाउँमा घुम्नुहोस्, कच्ची कच्ची बाटो छ, धुलो धुलो छ, बर्सातमा हिलो, अहिले धुलो हुने। हामीले अहिले तमाम ढलानहरू, रोड ढलानहरू गर्दैछौँ। हामीले पकडिया वडा नम्बर 6 को पकडिया गाउँमा हामीले लास्ट इयर 3 करोड 20 लाख रुपियाँमा कालो पत्रे गऱ्यौँ। केही कामहरू सम्पन्न भइसकेका छैन। फेरि हामीले त्यो ठाउँमा, हामीले त्यो गाउँमा अझ पदुम रोडदेखि इन्डियाको बोर्डरसम्म हामीले पक्की कालोपत्रे गर्ने क्रममा हामीहरू त्यो अन्तिम पडाव हो, त्यो एउटा बाटो हो, हामीले त्यो गर्दैछौँ। हामीले यसपालि 3 करोड फेरि बजेट राखेका छौँ, अहिले ई बिडिङ हुँदैछ। अरू तपाईँको सबै वडामा ढलान छ, तपाईँको ग्रेभलहरू भइरहेको छ। र अब हाम्रो माटो पुरी ग्रेभलवाला काम हाम्रो धेरै छैन, हामी ढलानमा गइरहेको छौँ र कालोपत्रेमा गइरहेको छौँ। त्यसपछि पुलहरू बनाउँदैछौँ, नालाहरू बनाउँदैछौँ, विद्यालय बनाउँदैछौँ, स्वास्थ्य चौकीहरू बनायौँ, स्वास्थ्य चौकीहरू फेरि बन्दैछ, बर्थिङ सेन्टर बन्दैछ।
यो कामहरू हामी अगाडि बढाइरहेका छौँ। यसकारण हामी जति पनि काम गर्दैछौँ जनताहरू प्रिय आदरणीय हाम्रा जनसमुदाय जनताहरूको, हाम्रो मतदाताहरूको, पचरौता नगरपालिकाका 40,050 मतदाता के अरे नागरिकहरूलाई आश्वस्त के दिलाउन चाहन्छु भने कुनै पनि समस्या होस्, कुनै पनि विघ्न बाधा होस्, तपाईँहरूको विश्वासलाई, तपाईँहरूको मतलाई यो पचरौता नगरपालिकाको यथासम्भव यथासक्दो सबै प्रक्रियाहरू पुर्याएर तपाईँहरूको सेवामा समर्पित हुनेछु। संविधान, कानुन र इमान्दारिताका साथ, नैतिक बल, उच्च नैतिक बलका साथ जनताको सेवामा हामीले, हाम्रो पार्टीले, पचरौता नगरपालिकाको जनताले दिएको माइन्डेडलाई हामीले एकदम 100% आत्मसात गर्दै काम गर्दै र जनसमुदायहरूलाई र यो राष्ट्रलाई सेवा गर्दै अगाडि बढ्नेछौँ। त्यति भन्छु। धन्यवाद, नमस्कार।
नगरपालिकाले आफ्नो पालिकाभित्रका शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू र धार्मिक महत्त्व भएका स्थलहरूको जीर्णोद्धार गर्ने, नयाँ भवन निर्माण गर्ने, आवश्यक अन्य संरचना निर्माणलाई पनि विशेष प्राथमिकतामा राखी अगाडि बढिरहेको छ।
यहाँ त पहिलो हिलो थियो अनि आउन जानमा धेरै कठिनाइ हुन्थ्यो। अनि यो बनिसकेमा अनि सबैजनालाई सुविधा भइसकेको छ, धेरै राम्रो छ यो बनेको। मेयर साहेबले यस्तै काम गर्दै हुनुहुन्छ, उहाँलाई सबै ठाउँबाट अनि राम्रो लागिराखेको छ। सबैजनाले उहाँलाई धन्यवाद दिनुभएछ कि यस्तो मेयर भएमा धेरै काम राम्रो गरिरहेछ।
यो एकदमै पातलो थियो, मान्छेको मात्रै पैदल आउन जाउनको लागि मेयर साहबले सबैजनालाई बसाएर मेलमिलाप गराएर सम्झाए बुझाएर त्यो फराकिलो बनाइदिनु भयो मेयर साहबले। मेयर साहबले त अति राम्रो काम गर्नुभएछ। यो हाम्रो टोलका सबै मान्छेहरू सबै धन्य बधाई दिइरहेछ मेयर साहबलाई।
वडा नम्बर 7 मा रहेको श्री नेपाल राष्ट्र माविमा विद्यार्थीहरू क्षमताभन्दा बढी भएर पठनपाठनमा निकै कठिनाई भइरहेकोमा नगरपालिकाले विद्यालयको लागि नयाँ आधुनिक भवन निर्माण गरिदिएको छ। साथै विद्यालय परिसरमा व्यवस्थित पर्खाल पनि लगाइएको छ। यसैलाई निरन्तरता दिँदै नगरपालिकाले नगरका विद्यालयहरूमा आवश्यक संरचनाहरू निर्माण गरिरहेको छ। त्यसैगरी स्वास्थ्य संस्थाको भवनहरू निर्माण गर्ने कामहरू भइरहेको छ, जसमा केन्द्र सरकारको सहयोगमा वडा नम्बर 4 मा 50 शैय्याको अत्याधुनिक अस्पताल निर्माणको क्रममा रहेको छ। त्यसैगरी वडा नम्बर 2 मा स्वास्थ्य चौकी निर्माण सँगसँगै कम्पाउन्ड लगाउने काम पनि हुँदैछ। साथै धार्मिक महत्त्व बोकेका ठाउँहरूलाई जोगाउने र सोको संरक्षण गर्ने कामलाई पनि पालिकाले सँगसँगै लगिरहेको छ, जसको लागि पालिकाले मठ मन्दिर पुनर्निर्माण, जीर्णोद्धार, पर्खाल लगाउने जस्ता कामहरू गरिरहेको छ। वडा नम्बर 7 को वनौली स्थित राम मन्दिर संरचनाको जीर्णोद्धार भइरहेको छ। त्यस्तै नगरपालिकाले गरेको अर्को महत्त्वपूर्ण काम भनेको आफ्ना मुख्य चोकहरूमा सीसी क्यामेरा जडान गर्नु हो, जुन काम पश्चात पालिकाभित्र हुने आपराधिक क्रियाकलापहरूमा निकै कमी आएको छ भने स्थानीयहरूले पनि आफूहरू निकै सुरक्षित अनुभूत गरेका छन्। नगरपालिकाले आफ्ना जनताको लागि केन्द्रीय सरकारले लगाएको कर बाहेक अन्य कुनै पनि कर लिने गरेको छैन। त्यसैगरी पालिकाले आफ्ना वृद्ध वृद्धा नागरिकहरूको लागि निशुल्क बस सेवा सञ्चालन गरेको छ भने खानेपानीको अभावमा परेका स्थानीयहरूलाई उनीहरूकै ठाउँमा पुगी ट्याङ्करबाट खानेपानी वितरण गर्ने गरेको छ। समग्रमा पालिका आफ्ना जनताप्रति उत्तरदायी रही उनीहरूलाई आवश्यक परेको हरेक सेवा पुर्याउन तदारुकताका साथ लागि परेको र आगामी दिनमा पनि अझै तत्परताका साथ अघि बढ्ने देखिन्छ। पचरौता नगरपालिका कृषिको हिसाबले धेरै सम्भावना भएको पालिका हो। तराई क्षेत्रमा भएकाले यहाँ वर्षभरि नै बाली लगाइने गरिन्छ। मुख्यतः यहाँ लगाइने बालीमा धान तथा गहुँ पर्दछन् भने तरकारीमा आलु, कौली, भान्टा तथा हरिया सागसब्जीहरू पर्दछन्। पशुपालनमा भने यहाँ माछा, गाई, भैँसी, बाख्रा र हाँस तथा कुखुरा पाइन्छ। यहाँका धेरै परिवारको मुख्य पेसा नै कृषि हो। हाल यस पालिकाभित्र जनता माछा पालनमा आकर्षित भएका छन्। उत्पादन र आम्दानीका हिसाबले माछा पालनमा कृषकहरूको आकर्षण दिनानुदिन बढ्दै गइरहेको छ।
माछा उत्पादन त हामीहरूको बुवादेखि हुनुहुन्छ। पहिलादेखि हामीहरूको जन्म नभएर बुवादेखि गर्नुभएको थियो। त हामीहरू भए त्यसपछि हामीहरू काम गर्न लागे। म आफैले तपाईलाई त्यही 5000 कुइन्टल उत्पादन गर्छु सालमा। त्यस्तै अब मान्छेको दुईटा तिनटा एउटा त्यस्तै छ, तर मान्छेहरूलाई पोखरी छ त्यहाँ। सबै मान्छे अब बुझ्नु न तपाईँको 70% मान्छेलाई पोखरी छ।
आफ्ना किसानहरूलाई कृषि पेसामा आकर्षित गर्न नगरपालिकाले पनि हरसम्भव प्रयास गरेको देखिन्छ। विगतमा ठूलो समस्याका रूपमा रहेको सिँचाइको समाधानका लागि पालिकाले आफ्नै स्रोत साधनबाट बोरिङ गरी किसानहरूलाई सिँचाइको सुविधा पुर्याइराखेको छ भने सिँचाइको क्रममा लाग्ने बिजुलीको खर्च पनि पालिका आफैले बेहोर्ने गरेको छ। यसैगरी कृषकहरूलाई 50% सहुलियतमा गहुँको बिउ तथा चैते धानको बिउ प्रदान गरेको छ। किसानहरूलाई आवश्यक पर्ने कीटनाशक औषधि, त्यसलाई हाल्नको लागि स्प्रे ट्याङ्कहरूको पनि 50% सहुलियतमा उपलब्ध गराएको छ।
नगरपालिकाले हामीलाई सस्तो मूल्यमा सस्तो दाममा बिउ दिएछ। फेरि भनिरहेको छ कि अब यसपछि विषादी मल विषादी औषधि दिन्छु कृषकको लागि। यो कलभट बनाइदिएछ।
त्यस्तै पालिकाले आफ्नो किसानको बाली नालीको सुधार र बालीमा पर्ने असरहरू न्यूनीकरण गर्नको लागि गाउँ गाउँमा जेठीएहरू खटाउने गरेको छ। पचरौता नगरपालिका शिक्षालाई निकै प्राथमिकतामा राखेर अघि बढेको पालिका हो। पालिकाभित्र भएका विद्यालय र विद्यार्थीहरूलाई पठनपाठनमा सहजीकरण गर्न पालिका हर सम्भव प्रयासरत देखिन्छ। पालिकाले विद्यालयको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर सुधारको कामलाई निकै तदारुकताका साथ गरिरहेको छ। स्थानीय सरकारको आगमनसँगै यस पालिकाभित्रको शैक्षिक क्षेत्रको विद्यमान समस्याहरूलाई पालिकाले बिस्तारै न्यूनीकरण गर्दै आइरहेको छ। पहिले यहाँ विद्यार्थी र शिक्षक समयमा विद्यालयमा उपस्थित नहुने जस्तो बेथिति थिए भने विद्यालयमा शिक्षकहरूको पनि अभाव थियो। हाल नगरपालिकाले आफ्नो तर्फबाट विद्यालयमा शिक्षकको व्यवस्था मिलाएको छ भने विद्यार्थीले पठनपाठनमा कुनै किसिमको समस्या झेल्नु परेको छैन। विद्यार्थी र शिक्षक दुवै विद्यालयमा समयमा नै उपस्थित हुने गरेका छन्। पालिकाले आफ्नो शिक्षाको गुणस्तरमा कुनै सम्झौता नगर्ने हेतुले पालिकाको बजेटको ठूलो हिस्सा शिक्षामा लगानी गरेको छ। विगतमा यस पालिकाभित्र भएका विद्यालयहरूमा भौतिक पूर्वाधारको कमी, व्यवस्थित शौचालय नहुने, विद्यार्थीहरू बस्ने डेस्क र बेन्चको अभाव हुने जस्ता समस्या थिए। तर यो स्थानीय सरकार आए लगत्तै ती कुराहरूमा व्यापक सुधार भएका छन्।
हाल यहाँ भएका सम्पूर्ण विद्यालयहरूमा व्यवस्थित भवन, व्यवस्थित शौचालय तथा पर्याप्त मात्रामा डेस्क र बेन्चहरू उपलब्ध छन्।
जबदेखि यो पालिका सुरु भयो तबदेखि हाम्रो विद्यालयमा धेरै जसो के अरे विकास निर्माण भयो। जस्तै यहाँ पर्खाल बनाइसक्यो, त्यस्तै गेट बनिसकेको छ, भवन बन्दैछ। त्यस्तै हाम्रो विद्यालयको लागि चाहिने के अरे नगर शिक्षक पनि यहाँ हामी पाएका छौँ, शिक्षिका पनि पाएका छौँ। सक्दो सहयोग गर्ने हामी हाम्रो बाचा हाम्रो मेयर साहबले गर्नुभएको छ।
जुन हाम्रो विद्यालयको भौतिक निर्माणहरू हेरिराख्नु भएको छ त्यो चाहिँ पहिला धेरै दयनीय थियो। हाम्रो चाहिँ केही थिएन, कम्पाउन्ड वाल केही थिएन, यहाँ चाहिँ कलको पनि चापाकलको अवस्था त्यस्तै थियो, शौचालयको अवस्था पनि त्यस्तै थियो। अहिले चाहिँ जुन हाम्रो फिल्डको यो वातावरण हेरिराख्नु भएको छ यति राम्रो समतल अवस्था जुन छ हाम्रो चाहिँ पहिला त्यति थिएन। यो सरकारले चाहिँ हाम्रो चाहिँ जलन्धर सिंह मेयरज्यूले उहाँको कार्यकालको सुरुवातसँगै अहिले जुन हाम्रो विद्यालयको यो एकदम चाहिँ प्लेन चाहिँ हेरिराख्नु भएको छ कम्पाउन्ड हाम्रो चाहिँ पूर्ण रूपले एकदम चाहिँ अहिले चाहिँ मात्र त पेन्ट सेन्ट मात्र कम्पाउन्ड वालमा बाँकी छ। तर यहाँ चाहिँ स्थानीय सरकारको कार्यकाल दोस्रो कार्यकाल हाम्रो विद्यालयको लागि एकदम फलदायक देखिएको छ।
त्यस्तै पालिकाले आफ्नो 11 र 12 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिएको छ भने मेडिकल अध्ययन गर्ने एक छात्र तथा एक छात्रालाई 10-10 लाख बराबरको छात्रवृत्तिको व्यवस्था गरेको छ।
चारवटा माध्यमिक विद्यालय, दुईवटा आधारभूत विद्यालय र अरू तपाईको झन्डै 16वटा प्राथमिक विद्यालयहरू यहाँ। चारवटा विद्यालयमा दुईटा विद्यालयमा माविको दरबन्दी नै थिएन, प्राविका टिचरहरू चलाउँदै थिए। हामी नगरपालिकाबाट नगर स्वयंसेवक शिक्षक नियुक्ति गरेर हामीले त्यो सबै विद्यालयहरूमा पूर्ण रूपमा सबै दरबन्दीमा नगरपालिकाको आयबाट हामीले टिचरको अध्यापकको हामीले व्यवस्था गरेका छौँ। र हामी कहाँ यहाँ यो ठाउँ भनेको असाध्यै गर्मीको बेला असाध्यै गर्मी हुने र जाडोको बेला एकदम शीतलहर, असाध्यै शीतलहर हुने र जुन पहिला सेडले जुन सेड एउटा शिक्षामा एउटा आयोजना आएको थियो, जुन सेड एउटा कर्कटको राखेर गर्दा त्यसले एकदम त्यो अनुपयुक्त हुने। अब हामीले पचरौता नगरपालिकामा त्यो सेडलाई सबै ठाउँमा विस्थापित गर्ने र नगरपालिकाबाट वा सङ्घीय सरकारको कुनै अनुदानबाट हामीले सबै ठाउँमा पक्की भवनहरू निर्माण गरेर भूकम्प रहित हामीले भूकम्प प्रुफ घरहरू हामी बनाउँदैछौँ। अत्याधिक हामी यसमा लगानी गरेका छौँ। त्यसपछि पहिला विद्यार्थीहरूलाई बस्ने बेन्च डेस्क थिएन, त्यो बेन्च डेस्क पनि हामीले नगरपालिकाबाट बनाएका छौँ। सबै विद्यार्थी विद्यालयहरूमा करिब करिब पुगेको छ, नपुगहरू कुनै माग अहिलेसम्म आइसकेको छैन, आयो भने हामी त्यो पनि पुरा गर्छौँ। त्यसपछि खानेपानीको अत्याधिक समस्या स्कुलहरूमा, विद्यालयहरूमा हामीले ट्याङ्करमा पानी त अरू ठाउँमा पुर्यायो पुर्यायौँ, विद्यालयमा पहिलो पुर्याउनु पर्ने भयो। त्यसपछि तपाईँको विद्यालयहरूमा जुन विद्यालयमा पानी आएको छैन त्यहाँ अहिले हामी डिप ट्युबवेल गर्दैछौँ। डिप ट्युबवेल गरेर समर्सेबल पम्प राखेर हामीले त्यहाँ त्यसरी पानी निष्कासन गर्छौँ। र विद्यालयमा अब विद्यार्थीहरूको जुन एउटा मापदण्ड छ विद्यार्थीको, ईश्वर ड्रेस लाउने, एउटा I card लाउने, एउटा 10 बजे विद्यार्थी पुग्नुपर्ने, 10:15 मा क्लास लागिसक्नुपर्ने, 3:55 मा क्लास छुटिसक्नुपर्ने, त्यो सबै कुरामा अहिले रेगुलराइज छ र गुड गोइङ भन्न सक्छौँ। अहिले चाहिएको मन्जिल पुरा गर्न सकेका छैन, समय लाग्छ। भर्खर मैले जितेको एउटा कार्यकाल, एउटा एक वर्षको आर्थिक वर्षको बजेट व्यय भएको छ, अर्को आर्थिक वर्ष व्यय हुँदैछ। अब खर्च भएपछि हामीले गरेको ऊ अनुसार हामीले बेनौली माध्यमिक विद्यालय, नेरामावि बेनौलीको माध्यमिक विद्यालयलाई ठुलो भवन बनायौँ, कम्पाउन्ड घेर्यौँ, पुरा एकदम चौर थियो होइन, रङरोगन हुँदैछ, टोयलेटहरू बन्यो, त्यहाँ खाने पनि हुँदैछ। अहिले पनि राष्ट्रपतिबाट ल्याएको एउटा विद्यालय हामी एउटा भवन बनाउँदैछौँ, एउटा आफैले हामीले भवन बनायौँ होइन, त्यो पनि ढलान भइसकेको छ होइन, आफैले बनाएको भवन त्यो हामी गर्दैछौँ। माध्यमिक विद्यालयमा पहिला पिपरपातीमा सबभन्दा यहाँ ठुलो र सबभन्दा सिस्टमेटिक अलिकति माध्यमिक विद्यालय पिपरपाती, नेरामावि पिपरपातीको त्यो विद्यालयमा पहिला प्राविधिक शिक्षा चल्दैछ +2मा, त्यहाँ जम्मा 4वटा विद्यार्थी थियो। हामीले त्यसलाई अनुमोदन खारेज गऱ्यौँ। पछि विद्यालयको व्यवस्थापन समिति र हेड सरहरू बसेर हामी कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँ अहिले 28जना विद्यार्थी पुर्याउनु भएको छ, त्यो धेरै खुसीको कुरा हो। अब हामीले नयाँ सेसनबाट हामीले पचरौता नगरपालिकामा जुन पनि 11 र 12 क्लासको पढाइ हुँदैछ त्यो सबै 11 र 12 क्लासको पढाइ चाहिँ विद्यार्थीहरूलाई फ्री अफ कस्ट, बिना कुनै मूल्यको हामीले दिने, त्यसको व्यय जति नगरपालिकाले बेहोर्ने र एकदम गुणस्तरयुक्त र क्वालिफाइड टिचरहरूद्वारा हामीले अध्यापन गराउने गर्दैछौँ। हाम्रो अन्तिम लक्ष्य शिक्षामा के भने हामीले यहाँ क्याम्पससम्म चलाउँ, बहुमुखी क्याम्पससम्म चलाउँ, प्राविधिक शिक्षालयसम्म चलाउँ र क्वालिफाइड बोनाफाइड टिचरहरूलाई राखेर एउटा शिक्षाको गुणस्तरलाई एउटा दुनियाँलाई मिट गर्ने किसिमको गुणस्तर हामी यसलाई बनाउन खोज्दैछौँ। हामीले त्यसमा राम्रो गरेका छौँ हामी।
र यसपालिको कमिङ जुन यो रनिङ इयर छ, रनिङ इयरमा पचरौता नगरपालिकाको करिब करिब 60% बजेट शिक्षामा मात्र छ।
त्यस्तै कक्षा 10 को विद्यार्थीहरूको लागि पालिकाले पूर्ण डिजिटल कक्षा सञ्चालनमा ल्याएको छ। त्यसैगरी पालिकाभित्रका कक्षा 9 र 10 को विद्यार्थीको लागि स्मार्ट बोर्डहरूको पनि व्यवस्था पालिकाले मिलाएको छ।
हाम्रो मेयर साहेबको चाहना हैन एकदम गुणस्तरीय शिक्षा दिनलाई हामीले के के गर्नुपर्छ शिक्षामा, त्यो हिसाबले हामी गरिरहेछौँ। अनि यस वर्ष हाम्रो लगभग लगभग आधी बजेट, पालिकाको आधी बजेटको हामीले बजेटको लगानी शिक्षामा गरेका छौँ। शिक्षामा भौतिक पूर्वाधार, कुनै विद्यालयमा पर्खाल नहुने हैन, कुनैमा शौचालयको नहुने, कुनैमा फिल्डै हैन नहुने, विद्यार्थीहरूको लागि डेस्क बेन्चको पनि अभाव, अनि त्यो सब म्यानेज गर्नलाई हामीले यस वर्षको अधिकतम बजेट हामीले शिक्षामा लगानी गरेका छौँ सर। यो वर्षदेखि हामीले 10 क्लासमा, अब यो मधेसमा सायद नहोला कुनै विद्यालयमा, मैले हेरेको जति विद्यालयमा छैन, 10 क्लासको कक्षा कोठालाई एकदम पूर्ण डिजिटल हामीले गरिरहेछौँ सर यो वर्षदेखि। एकदम त्यसमा स्मार्ट बोर्ड, एसी हैन, साउन्ड रहित कोठा, एकदम विद्यार्थीहरूलाई महसुस हो कि म एकदम हैन कुनै यस्तो विद्यालयमा आएर पढ्छु जहाँ उसको मन लागोस् हैन, पढाइमा उसको मन जाओस् हैन। अनि स्मार्ट बोर्डको पनि, अब त्यो स्मार्ट बोर्डको पनि हामीले व्यवस्था गरेका छौँ 9, 10 को लागि, सबै विद्यालयहरूको लागि। गुणस्तरहीन जुन दिवा खाजा खुवाउने गरिरहेको थियो, हाम्रो पालिकाबाट त्यो समस्या समाधान भएको छ। एकदम पालिकाले तोकेको मापदण्ड अनुसार एकदम, जस्तै दुध किन्नु पऱ्यो भने डेरीको दुध नलिएर हैन, भैँसीको लोकल किसानबाट हैन, हाम्रो किसानबाट लिएर त्यो दुधको दिवा खाजा पकाएर खुवाउने हामीले निर्देशन जारी गरेका छौँ र त्यही बमोजिम हाम्रो विद्यालयहरू गइरहेछ।
पालिकाभित्रका सबै माविमा साइन्स ल्याबको व्यवस्था गरिएको छ भने कम्प्युटर ल्याब र पुस्तकालयको पनि व्यवस्था मिलाइएको छ। नगरपालिकाले शिक्षामा गरेको यही लगानीको फलस्वरूप यहाँको विद्यार्थीहरूको शैक्षिक नतिजामा पनि व्यापक सुधार भएको छ। तसर्थ पालिका यसलाई अझ राम्रो बनाउन दत्त चित्तले लागेको छ। पचरौता नगरपालिकाले प्राथमिकतामा राखेर काम गरेको मध्ये अर्को मुख्य पाटो हो स्वास्थ्य क्षेत्र। स्थानीय तह आउनु अघि यहाँका बासिन्दा सानो किसिमको प्राथमिक उपचारको निमित्त पनि अन्य पालिका अथवा अन्य जिल्लामा नै जानुपर्ने अवस्था थियो। तर पालिकाले हाल स्वास्थ्य क्षेत्रमा गरेको पहल र कामले गर्दा बिस्तारै यो स्थितिमा पनि बदलाव आइरहेको छ। यो नगरपालिका अहिले स्वास्थ्य क्षेत्रको विकासको लागि आवश्यक पूर्वाधार निर्माण र व्यवस्थापनमा जुटिरहेको छ। पालिकाभित्र विभिन्न सेवा प्रदान गर्ने नगर अस्पताल सञ्चालनमा छ भने धेरै स्थानहरूमा आधारभूत स्वास्थ्य चौकी निर्माण गरिएको छ। यहाँ सञ्चालित नगर अस्पतालमा आकस्मिक कक्ष सेवा सहित अन्य सुविधाहरू उपलब्ध छन्। जसका लागि पालिकाले आफ्नै स्रोत साधनबाट अस्पताललाई चिकित्सक पनि उपलब्ध गराएको छ।
धेरै पेसेन्टहरू तपाईँको यो इन्डियाबाट इन्डिया जाने गर्ने गर्थ्यो, तर यहाँ फेसिलिटी जुन भएको हुनाले तपाईँको प्रायः पेसेन्टहरू यहीँ चारैतिर घुमे, यहाँ इन्डिया सिन्डिया घुमेको पेसेन्टहरू पनि आएर यहाँ इलाज गराएको, इन्डियाको पेसेन्ट पनि आउने गर्छन् यहाँ तपाईँको इलाज गराउनको लागि। त्यो चाहिँ यहाँ सब फेसिलिटिज हुन भएको हुनाले अलि यहाँ पेसेन्टहरूलाई मान्छेहरूलाई सुविधा भएको छ। नगरपालिकाबाट त्यो स्टाफहरू जति उपलब्ध पनि चाहिँ नगरपालिका थ्रु नै आएका छन् सबजना। मेडिसिनहरू पनि नगरपालिका थ्रु छ। जति फेसिलिटिजहरू जस्तो तपाईँ एक्सरे फेसिलिटिज या अब बर्थिङ सेन्टर फेसिलिटिजहरू सबै छ, सब नगरपालिका थ्रु यो एभाइलेबल भएको छ। यो नगरपालिकाले अहिलेसम्म जे गर्नु जस्तो मेडिसिनहरू उपलब्ध गराउने, बर्थिङ सेन्टरको लागि फेसिलिटिजहरू उपलब्ध गराउने, अनि मिन्स सेक्युरिटीहरू प्रब्लम पनि यहाँ जुन तपाईँको प्रब्लम हुन्छ त्यो सबै पनि उपलब्ध गराउने गर्छ, मिन्स त्यो गर्ने हेर्ने गर्छ। अरू तपाईँको अब सब फेसिलिटिजहरू सब मेन्टेन उपलब्ध गराउने गरिरहेछ।
यहाँ अहिले आधारभूत अस्पताल पनि निर्माणको क्रममा रहेको छ।
पचरौता नगरपालिकाभित्र हाल 4वटा बर्थिङ सेन्टरको सुविधा छ भने पालिकाले चाँडै नै एउटा अत्याधुनिक सुविधा सहितको बर्थिङ सेन्टर सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ, जसमा पुराना बर्थिङ सेन्टरहरूमा भन्दा धेरै थरीको सेवा सुविधा, अत्याधुनिक उपकरण, अपरेसन थिएटर समावेश हुनेछन्। पालिकाले आफू मातहत रहेको सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा दक्ष जनशक्ति, आवश्यक परेका उपकरणहरू र औषधिहरूको व्यवस्थापन राम्रोसँग गरिरहेको छ। त्यसैगरी पालिकाले फिजियोथेरापीको अस्पताल सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ भने पालिकाभित्रका 50 वर्ष उमेर कटेका सबैजनालाई निशुल्क रूपमा दाँत लगाउने काम पनि गरेको छ।
हामी कहाँ एउटा आधारभूत अस्पताल भर्खर बन्दैछ, पहिलो तलाको छत ढलान हुँदैछ। पचरौता नगरपालिकाले एउटा नगर अस्पताल सञ्चालन गरेको छ, इमर्जेन्सी सेवा सहितको नगर अस्पताल सञ्चालन गरेको छ। अब हामी त्यसलाई एउटा दक्ष जनशक्ति त्यहाँ हामी पदस्थापन हामीले त्यहाँ गरेका छौँ, करारमै भए पनि नगरपालिकाको आन्तरिक स्रोतबाट। त्यसपछि अर्को हामीले के गर्छौँ भने पचरौता नगरपालिकामा बर्थिङ सेन्टर 4वटा सञ्चालन छ। अब हामीले एउटा अत्याधुनिक किसिमको बर्थिङ सेन्टर हामीले सञ्चालन गर्दैछौँ। अत्याधुनिक किसिमको मतलब त्यहाँ अपरेसन पनि हुने, आइसियु पनि हुने, हामीले 50 लाख रुपियाँ छुट्याएका छौँ, त्यसमा हामी बनाउँदैछौँ। र सबै शिक्षा स्वास्थ्यका सबै ठाउँहरूमा हामी दक्ष जनशक्ति, इक्विपमेन्टहरू र मेडिसिनहरू हामीले पुर्याइराखेका छौँ र जनतालाई सेवा दिइरहेको छ। हाम्रो अन्ततः लक्ष्य के भने कुनै पनि बच्चा स्वास्थ्य उपचारको बिना मर्न नपाओस्, पचरौता नगरपालिकाको जनता स्वास्थ्य उपचारको बिना मर्न नपाओस्। हामीले ब्लड ब्याङ्कसँग हामीले सम्झौता गरेको छौँ, ब्लड ब्याङ्कलाई एकमुष्ट रूपमा हामीले पैसा दिन्छौँ। पचरौता नगरपालिकाको जनता नेपालको कुनै पनि स्थानमा कुनै पनि ठाउँमा ब्लड ब्याङ्कबाट ब्लड लियो भने उसको शुल्क उसले बुझाउनु पर्दैन, त्यहाँको नागरिकले उहाँलाई बुझाउनु पर्दैन, त्यो बुझाउने हो नगरपालिकाले। स्वास्थ्यमा त्यस्तै हामीले एम्बुलेन्स फ्री गरिदिएको छौँ, आम जनताको पहुँचमा एम्बुलेन्स छ निःशुल्क। ओन्ली तपाईँलाई के गर्नुपर्छ भने त्यो भत्ता दिनुपर्छ उसलाई, ड्राइभरलाई खोराकी 300 रुपियाँ दिनुपर्छ भात खानलाई। र यो कहाँसम्म हो भने बारा, पर्सा होइन, रौतहट र इन्डियाको मोतिहारीसम्म भन्नाले 50 किलोमिटर्सको भित्रमा रहेर हामीले त्यो सेवा सञ्चालन गरेको छौँ। हामी अहिले हामीसँग 100 वाहन छैन, हामी 100 वाहन खरिद प्रक्रियामा छौँ, 100 वाहन खरिद गरेर पनि हामी त्यो अनुसार गर्छौँ। त्यसपछि हामीले स्वास्थ्यको लागि कुरा गर्ने हो भने अब हामीले यो स्वास्थ्य सिस्टमलाई विद्यालयहरूमा किन नलैजाने, विद्यालयमा नर्सिङ सेवा दिने हामी अथवा सिएमए कसलाई राख्न सकिन्छ, कमसेकम कुनै बच्चालाई अकस्मात फेन्ट भयो अथवा केही भयो भने हामी त्यो किसिमले हामी त्यहाँ ऊ गर्दैछौँ। यसकारण हामी थोरै साधन स्रोतमा पनि एउटा राम्रो गुणस्तरीय सेवा दिउँ, स्वास्थ्य सेवा प्रदान गरौँ, हाम्रो अभिभारा छ र हाम्रो घोषणापत्र छ। हाम्रो घोषणापत्रमा एउटा 100 बेडको सुविधा सम्पन्न अस्पताल बनाउने कार्यक्रम छ। त्यो झन्डै हामीले डिपिआर गरिसकेका छौँ, जग्गा पनि हामीले एक्ज्याक्ट लोकेट गरिसकेका छौँ। अब हामीलाई बजेटको कमी छ, हाम्रो बजेटबाट सङ्घीय सरकारबाट मागिसकेका छौँ। सङ्घीय सरकारले झन्डै 65-66 करोडको त्यो बजेट छ, 100 बेडको 99 बेडको सुविधा सम्पन्न आइसियु सहितको फर्स्ट क्लास हस्पिटल बनाउने योजनामा छौँ। त्यो अहिले हामीले एक्ज्याक्ट हामीले अहिले शिलान्यास पनि गर्न सकेको छैनौँ। त्यो हाम्रो एउटा ड्रिम प्रोजेक्टमध्येको अति महत्त्वाकांक्षी प्रोजेक्ट हो, हामी त्यसलाई पुरा गर्ने लक्ष्यमा छौँ।
यसले पचरौता पालिका आफ्नो जनताको स्वास्थ्यप्रति कति सचेत र प्रतिबद्ध छ भन्ने स्पष्ट बुझिन्छ।